हेलो एन्ड नमस्ते साथीहरू, अब चाहिँ तपाईले आफ्नो एनटिसीको सिमलाई चाहिँ विदेश जानुहुँदैछ भने विदेशमा पनि तपाईले चलाउन सक्नुहुनेछ र विदेशमा तपाईले चलाउँदाखेरि चाहिँ रोमिङ मार्फत चाहिँ तपाईले एनटिसीको सिमलाई प्रयोग गर्न सक्नुहुनेछ। र अहिलेसम्म तपाईले चाहिँ विदेश जाने प्लान बनाइरहनु भएको छ र नेपालमै हुनुहुन्छ भने तपाईले सजिलैसँगले विदेशमा चलाउनको लागि रोमिङ बनाउनको लागि चाहिँ तपाईले एउटा कोड डायल गर्नुपर्ने हुन्छ साथीहरू। यो भिडियो अन्तर्गत रहेर म तपाईलाई चाहिँ तपाईको नेपालमै भएर लिनुभएको एनटिसीको सिम चाहिँ विदेश जाँदा पनि विदेशमा पनि कसरी चल्ने बनाउने त भनेर सम्पूर्ण प्रोसेसको बारेमा जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँ यदि विदेश जानुहुँदैछ भने तपाईँले नेपालमै लिनुभएको एनटिसीको सिम चाहिँ विदेशमा पनि प्रयोग गर्न सक्नुहुनेछ। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो चाहिँ सुरु गरौँ। यदि तपाईँ एनटिसीको सिम चाहिँ विदेशै लगेर रोमिङ मार्फत चाहिँ सञ्चालन गरेर विदेशमै चलाउन चाहनुहुन्छ भने साथीहरू, त्यसका लागि तपाईँले एउटा कोड चाहिँ डायल गर्नुपर्ने हुन्छ। के कोड रहेको छ भने यो कोड चाहिँ तपाईँले डायल गर्नुहोला साथीहरू। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने *1415*7# चाहिँ तपाईँले डायल गर्नुपर्ने हुन्छ साथीहरू। यसरी डायल गरिसकेपछि तपाईँले त्यहाँनिर कन्ट्री हाल्नुपर्ने हुन्छ र कन्ट्री राखेर तपाईँले चाहिँ सजिलैसँगले कुन कन्ट्रीमा चाहिँ यो एनटिसीको सिम चलाउने हो त्यो कन्ट्री राखिसकेपछि तपाईँको विदेश गइसकेपछि पनि त्यो सिम चाहिँ रोमिङ मार्फत सञ्चालन हुनेछ साथीहरू। र अर्को जानकारीको लागि साथीहरू, यदि तपाईँ चाहिँ प्रिपेड प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले एनटिसीको एप मार्फत पनि सजिलैसँगले रोमिङ सञ्चालन गरेर विदेशमा पनि नेपाली सिम चाहिँ प्रयोग गर्न सक्नुहुनेछ साथीहरू। यदि तपाईँ विदेशमा हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्न भने विदेशमा तपाईँले सिम लिएर गए पनि विदेशबाट पनि तपाईँले सजिलैसँगले रोमिङ चाहिँ स्टार्ट गर्न सक्नुहुनेछ। यदि विदेशमा हुनुहुने साथीहरूले चाहिँ रोमिङ स्टार्ट गर्नको लागि साथीहरू यो इमेलमा चाहिँ इमेल गर्नुहोला। यो इमेलमा तपाईँले इमेल गरेर पनि विदेशमा हुनुहुन्छ भने नेपाली सिमबाट चाहिँ रोमिङ मार्फत चाहिँ नेपालको सिम विदेशमा पनि चलाउन सक्नुहुनेछ। यो भिडियोमा यति नै साथीहरू। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु।